म जन्मेबाट त्यही तिनवटा फेस, त्यही तिन चारवटा फेस, अनि त्योबाट परिवर्तन केही पनि छैन। न मान्छेमा परिवर्तन छ, न देशमा परिवर्तन छ। सुरुवात गर्ने बेलामा हामीले परिवर्तनको लागि सुरुवात गरेका थियौँ, तर भ्याइने बेलामा चाहिँ अब धेरै मान्छेहरूले आलोचना गर्नुभएको छ यसलाई आतङ्ककारी भनेर। अनि एक क्रममा हाम्रो जेनजीको मेन एजेन्डा भनेको नै एन्टी करप्सन हो।
करेक्ट।
अनि हामीले चाहिँ जुन जेनजी हामीले एउटा एक्चुअली विद्यार्थीलाई चिन्छौँ क्या, जुन पढिरहेको विद्यार्थी, जुन त्यसले पढ्दाखेरि अनि जस अब आफ्नो हेल्थ केयरको लागि बाटोमा हिँड्दाखेरि उसले के के भोगिरहेको छ त नि त्यो पहिलाको सिस्टमबाट, त्यसलाई परिवर्तन खोजेको हो नि त। जुन अब जेमा पनि करप्सन छ, जेमा पनि करप्सन छ, त्यो त हटाउनु पऱ्यो नि त सधैँ। त्यो त भयो। म जन्मेबाट त्यही तिनवटा फेस, त्यही तिन चारवटा फेस, अनि त्योबाट परिवर्तन केही पनि छैन। न मान्छेमा परिवर्तन छ, न देशमा परिवर्तन छ। त्यसको लागि आवाज उठाएको खास जेनजीले चाहिँ।